राष्ट्रपति विद्या भण्डारी जो हिजो आज आफूलाई एमालेको पूर्व उपाध्यक्ष समेत भन्ने गर्छिन्, उनी आज वीरगञ्ज पुगेकी छन्। त्यसअघि सिमरा विमानस्थलमा उनलाई एमाले नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन्। भण्डारीलाई एमाले नेता कार्यकर्ताहरूले 51 किलोको माला लगाइदिएर सम्मान गरेका हुन्। स्थानीय महिलाहरू पनि लामबद्ध भएर पूर्व राष्ट्रपति भण्डारीको सम्मानमा उपस्थित थिए। उद्योग वाणिज्य संघले आयोजना गरेको BICCI बृहत महिला सम्मेलन 2082 मा सहभागी हुन पूर्व राष्ट्रपति भण्डारी वीरगञ्ज पुगेकी हुन्। उनको स्वागतका लागि एमालेका स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, केन्द्रीय सदस्य केदार नेउपाने, अरविन्द सिंह, प्रदेशका सचिव मनोज पौडेल, प्रदेश सचिवालय सदस्य जयप्रकाश थारू, जितपुर सिमराका उपमेयर भोला अधिकारी, जितपुर सिमराका अध्यक्ष त्रिलोक शाह र वीरगञ्ज महानगरका अध्यक्ष नवराज शर्मा लगायतका नेताहरू सिमरा पुगेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सदस्यता खारेज गरे तापनि भण्डारी राजनीतिबाट पछि हटेकी छैनन्। एमाले आफ्नो कार्यालयको ढोका नै बन्द गरे पनि उनले सम्पर्क कार्यालय खोलेर आफ्ना राजनीतिक गतिविधिहरू तीव्र पारेकी छन्। भण्डारीलाई एमाले केन्द्रीय कमिटिले राजनीतिमा आउन रोक्ने निर्णय गरे पनि भण्डारी एमाले पूर्व उपाध्यक्षको हैसियतमा राजनीतिक गतिविधिमा व्यस्त छिन्। गत असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीका दिन पनि पोखरेलले बोलेका थिए। सोही दिन भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गरेकी थिइन्। उनले आफ्नो सदस्यता नवीकरण भएको बताएकी थिइन्, तर एमाले केन्द्रीय कमिटी बैठकले उनलाई राजनीतिमा फर्कन रोक लगाएसँगै सदस्यता स्वतः नवीकरण नभएको बताउने गरेको छ। गत भदौ 5 गते नै भण्डारीले काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय खोलेकी छन्। काठमाडौँ महानगरका पूर्व उपमेयर विदुर मैनालीको घर भाडामा लिएर भण्डारीले मदन भण्डारी हिरक जन्मोत्सव मूल व्यवस्थापन समितिको कार्यालय प्रयोजनका लागि भन्दै सचिवालय खोलेकी हुन्। एमाले अध्यक्षले भने अर्को वर्ष आउने जन्मदिन मनाउन असन्तुष्टहरू बोकेर कार्यालय खोलेको भन्दै कटाक्ष गरेका थिए। एमाले पूर्व राष्ट्रपतिले सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर निर्णय नै गरिसकेको छ। तर अहिले पनि भाइरल भइरहेको 2080 असोजमा दिएको एक अन्तर्वार्तामा ओलीले पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फेरि आउन हुने र एमालेको अध्यक्ष पनि बन्न सक्ने प्रश्न बताएका थिए। तर अहिले भने ओलीले भण्डारीप्रति झनै क्रुद्ध अभिव्यक्ति दिन थालेका छन्। भदौ 11 गते ओलीले एमाले काठमाडौँ जिल्लाका पदाधिकारी सहित विधान महाधिवेशन प्रतिनिधिलाई सरकारी निवास बालुवाटार बोलाएर 2 घण्टा लामो प्रशिक्षण दिएका थिए। एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले बालुवाटारबाट बाहिरिएर ओलीले भनेका 48 बुँदा सामाजिक सञ्जालमै सार्वजनिक गरे, तर यसले प्रधानमन्त्रीको सचिवालयले 2 मिनेटको भिडियो पनि सार्वजनिक गरेको छ। भदौ 12 गते बाहिरिएको भिडियोमा ओली आक्रोशित देखिन्छन्। उहाँले अर्थात् विद्या भण्डारीले पार्टीमा आएर अध्यक्ष उठ्दा जित्ने स्थिति छ, जित्नुहुन्न, हार्नुहुन्छ, अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, खाँबो चिथोर्ने, यस्तो गरेपछि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने हुन्छ। भिडियोमा ओली भन्छन्, राष्ट्रपति भइसकेको व्यक्तिलाई स्पष्टीकरण सोध्नै पर्ने ठाउँमा पुर्याउने ओलीको आक्रोश रोकिँदैन। उनी भण्डारी फर्किए नराम्रो हार बेहोर्नुपर्ने चेतावनीको भाषा बोल्छन्। उहाँ केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। उहाँ चुनाव लड्नुभयो भने एकदमै निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। ओलीको थप भनाइ छ, उहाँ हार्नुपर्छ पार्टीको हितका लागि, उहाँबाट पार्टी चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। तर ओलीको उक्त अभिव्यक्ति पराजित मानसिकताको उपज भएको भण्डारी पक्षका नेताहरूको भनाइ छ। उनीहरूका अनुसार विधान महाधिवेशनमा प्रतिवाद हुन्छ, यसबारेमा सम्पूर्ण हिसाबले कुरा उठ्छ। भण्डारी पक्षमा खुलेका केन्द्रीय सदस्य कृष्ण प्रसाद दाहालले त अध्यक्ष ओली अत्तालिएको पनि बताएका छन्। उहाँ आत्तिनु भएको छ र नआत्तिने कुरै भएन, एकलौटी थियो, उहाँको विरुद्धमा प्रश्नै गर्न नपाइने अवस्थामा पुर्याउनु भएको थियो। माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, वामदेव पनि नभएको पार्टी बनाए, अब म एक मात्रै हुँ भन्ने थियो, दाहालले भने। भण्डारी सक्रिय हुने बित्तिकै त प्रश्न उठ्यो, अब परिस्थिति उहाँले जे पनि गर्न सकिन्छ भन्ने त भएन, त्यही भएर पार्टी सदस्यता खोसेको हो।
आफ्नै वचनबाट पछि हट्दा ओली ठूलो समस्यामा फसेको दाहालको भनाइ छ। गत असार 14 गते भण्डारीले एमालेमा सक्रिय हुने घोषणा गरेपछि एमाले भित्र खैला बैला मच्चाएको छ। साउन 6 गते बसेको केन्द्रीय समिति बैठकले भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको थियो। यद्यपि ओलीले भण्डारीलाई सदस्यता नदिने निर्णयका बारेमा छलफल गर्न सकिने पनि बताएका थिए। शुक्रबार साँझ अखिल नेपाल महिला संघ अनेम संघका पदाधिकारीसँगको भेटघाटमा ओलीले भण्डारीबारे लचिलो रूपमा प्रस्तुत भएका थिए। पूर्व परराष्ट्र मन्त्री एवं संघका उपाध्यक्ष विमला राई पौडेलका अनुसार प्रधानमन्त्री ओली समक्ष पदाधिकारीहरूले दुई नेताहरू बसेर यो विवादको छिनोफानो गर्न आग्रह गरेका थिए। यो प्राविधिक विषय होइन, राजनीतिक विषय नै भएको हुँदा दुई जना बसेर मिलाइहालौं भन्ने हाम्रो कुरा थियो, पौडेलले भनिन्। उपाध्यक्ष पद हुँदै राष्ट्रपति बनेको हुनाले उहाँ राजनीतिमा आउँदा गणतन्त्रलाई के कसरी खतरा पर्ला भनेर सोध्यौं। जवाफमा ओली भद्र सुनिएको उनले बताइन्। भण्डारीबारे ओलीले पहिले पार्टी सदस्यता छाडेर गएको हुँदा पुनः प्राप्तिका लागि अलग्गै प्रक्रिया हुन्छ र त्यसमा गएपछि केन्द्रीय कमिटिले निर्णय गर्न सक्छ भनेका थिए।